ओके, नमस्ते, गुड आफ्टरनुन साथीहरू, सन्चै हुनुहुन्छ है पक्कै पनि। हामी इपिएस टपिक क्लास कोर्स बुकको च्याप्टर 4 सकेर च्याप्टर 5 मा छौँ। कोरियन इपिएस टपिक क्लासमा म मनि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि। के कतिको स्लो लैजानु पर्ने होला वा बुझ्नु भएको छ कि छैन हैन? कोरियन भाषा सुरुमा पढ्ने साथीहरूलाई त गाह्रै भइहाल्छ, र पनि गाह्रो भए पनि तपाईँ त्यसलाई नियमित गर्नुभयो भने पक्कै पनि सकिन्छ। गाह्रो त्यति साह्रो हुँदैन जस्तो लाग्छ मलाई। ध्यान दिएर हेर्नुभयो भने सकिन्छ, नसकिने चाहिँ होइन। ओके, जाउँ हामी ढिला नगरी च्याप्टर 5 मा। आजको हाम्रो च्याप्टर 5 क्लास हुनेछ। नाल्चा वा योइलको बारेमा हामीले पढ्छौँ। यो नाल्चा भनेको डेट हो, मिति। यो वा भनेको र भने हो है, मिति तथा योइल भनेको बार रहेछ है। हामीले बेसिक क्लास पढ्ने बेलामा इल इ सामसा ओ युक छिल फाल कुसिप सिपिल सिप इ सिनो अङ्कमा वल जोडेपछि इरुवल इवल सामल सावल भनेर पढेका थियौँ। र बेसिक क्लासमै हामीले बार इरियोइल वरियोइल फायोइल सुयोइल होइन, मोग्योइल खुम्योइल थोयोइल भनेर 7 बार इरुवल फा सुमक खुम्थो भनेर पढेका थियौँ। आज ती कुराहरू फेरि बुकमा रिपिट हुँदैछ र सँगसँगै हामीले ग्रामर पनि पढ्नेछौँ। र जाउँ नाल्चा अनि योइलको बारेमा छ आजको सब्जेक्ट अथवा डेट एन्ड विक डे है त। ल जाउँ। ओके, यहाँ छ, तपाईँले माथि स्क्रिनमा हेर्दै हेर्दै हुनुहुन्छ होला है। इरियोइल सन्डे आइतबार रहेछ होइन, आइतबार। अनि वरियोइल मन्डे, ह्वायोइल ट्युसडे, सुयोइल वेनसडे, मोग्योइल थर्सडे, खुम्योइल फ्राइडे अनि स्याटरडेलाई के त थोयोइल भन्छ। यहाँ क्यालेन्डर रहेछ। क्यालेन्डरलाई हामीले पढिसकेको थाल्याक भन्छ नि है, थाल्याक क्यालेन्डरको बारेमा छ। आज अप्रिल है, आज अप्रिल महिना अथवा अप्रिल भन्छ फोर्थ महिना रहेछ, अथवा के त सावल ताल भन्नु पर्यो नि त है। इरुवल इवल सामल सावल सावल सिप युगिल अथवा 16 तारिक रहेछ। अनि यहाँ छ कन्भर्सेसनमा सावल सिप युगिल अथवा सावल सिप युकिरी मुसुनियो इरियो ए अप्रिल 16 तारिक कुन बार हो भनेको छ नि होइन। अप्रिल 16 तारिक के बार रहेछ त? ट्युसडे रहेछ नि होइन, ट्युसडे रहेछ। सावल सिबियुकिरी मुसुनियो इरिए भन्दाखेरि ह्वायो इरिए मङ्गलबार रहेछ है, मङ्गलबार रहेछ। हामीले 7 बारहरू याद गर्नु होला। बेसिक क्लासको फाइल हेर्नुभयो भने त्यहाँ दिएको छ 7 बारको बारेमा र सबै महिनाको बारेमा पनि दिइरहेको छ। 12 महिना 7 बार सबै दिएको छ, डब्लुएच क्वेसन सहित त्यहाँ छ, त्यही हेर्नुला। के अप्रिल 16 मा कुन बार पर्छ भन्दाखेरि ह्वायो इरिए अथवा के बार रहेछ त? मङ्गलबार रहेछ। जाउँ अगाडि, के के पढ्छौँ त हेरौँ त। मुनबब ग्रामरमा ए भनेको मा भने हो है, ए भनेको मा रहेछ, समयको पछाडि लगाउँछौँ भनेको छ है, समयको पछाडि लाग्छ, समयको पछाडि मा। जस्तै 1 घन्टामा, 2 घन्टामा, 3 घन्टामा, कोरियनमा भन्दा पर्यो भने 1 बजे, 2 बजे, 3 बजे, एक हप्तामा, एक महिनामा, एक वर्षमा हामीले मा युज गर्छौँ, त्यही रहेछ समयको पछाडि। र आस अस हादा भए हेस, यो पनि हामीले पढेका छौँ पास्ट टेन्स भनेर है। पास्टमा हामीले प्रेजेन्ट पास्ट फ्युचरमा पास्ट टेन्स पढ्दाखेरि है उ अ इ छ भने अस अनि अयोमा एन्डिङ गर्छौँ, ओ आ छ भने आस आयोमा एन्डिङ गर्छौँ, अयोमा एन्डिङ गर्छौँ र हाता भए हेस लगाएर जहाँ पास्ट टेन्स रहेछ हेर्छौँ। अभिमा योइल, योइल भनेको के रहेछ त? बार रहेछ, डे अफ the week भनेछ। अनि नाल्चा खल्लेन अभि मितिसँग सम्बन्धित शब्दहरू पढ्छौँ है। यसमा हामीले बारको बारेमा पढ्छौँ र है मिति अथवा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। र मुना छङ्बोमा हेर्नुभयो भने है संस्कृति र इन्फर्मेसनमा हेर्नुभयो भने उम्न्यक्वा है याङन्यक्वा उम्न्यक भन्ने दिएको छ। याङन्यक्वा उम्न्यक, याङन्यक्वा उम्न्यक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने अङ्ग्रेजी पात्रो याङ्न्यक सोलार पात्रो र उम्न्यक भनेको चाहिँ के त लुनार पात्रो। कोरियनहरूले दुईवटा पात्रो युज गर्छ, क्यालेन्डर युज गर्छ। यद्यपि हामीले पनि अफिसियल्ली त हामीले नेपाली पात्रो नै युज गर्छौँ, तर हाम्रो नेपाली पात्रोमा हेऱ्यो भने अङ्ग्रेजी डेट पनि सानो अक्षरमा लेखिएको हुन्छ नि। त्यस्तै कोरियनहरूले जेनरली प्रयोग गर्ने पात्रो भनेको अङ्ग्रेजी पात्रो युज गर्छ, याङ्न्यक सोलार क्यालेन्डर युज गर्छ। तर उनको क्यालेन्डरमा पनि हाम्रो सानो अक्षरमा अङ्ग्रेजी अक्षर लेखिदिए जस्तै क्यालेन्डरमा उनीहरूले पनि सानो अक्षरमा उम्न्यक अथवा कोरियन डेट पनि क्यालेन्डरमा लेखिरहेको हुन्छ। समग्रमा हामीले के बुझ्नु पर्यो भने कोरियनहरूले आफ्नो क्यालेन्डरमा याङ्न्यक अङ्ग्रेजी पात्रो सोलार क्यालेन्डर भन्छ र उम्न्यक लुनार पात्रो कोरियन क्यालेन्डर अथवा चाइनिज क्यालेन्डर भन्छ। एनिवे कसको थाहा भएन, जसले बनायो त्यसलाई थाहा होला। हामीले पढ्दाखेरि लुनार भनेर पढ्छौँ अथवा चाइनिज पात्रो हो जुन कोरियनले पनि युज गर्छ। र यति पढिसकेपछि हाक्सम मोक्फ्योमा हेर्नुहोस्, पाठको उद्देश्यमा हामीले यो इरुल माराल सुइता भन्यो है, बारको बारेमा भन्न सक्छौँ अथवा जेनेवे यसरी आइतबार, सोमबार, मङ्गलबार, बुधबार है, वल इरवल भा सुमोखुम्थो यो इल भन्न सक्छौँ भने हो। सातवटा बारको बारेमा भन्न सक्छौँ भने नाल्चा मितिको बारेमा बुकको थेदाफाल सुइता सोध्न पनि सक्छौँ र उत्तर पनि दिन सक्छौँ। डेटको बारेमा सोधपुछ गर्न सक्छौँ यो च्याप्टर पढिसकेपछि। अब हामी जान्छौँ ओके अभिइल भोकाबुलरी 1 मा यो इल विकडेजको बारेमा पढ्छौँ है त। अनि बेसिकमा पढिसकेको हुनाले धेरै टाइम लिँदिनँ। वरयोइल मन्डे सोमबार, 화요일, 수요일, 목요일, 금요일, 토요일 र 일요일 हैन। यहाँ हेर्नुभयो भने सातवटा बार रहेछ। सातवटा बारमा अब आज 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 टुडे 오늘 수요일입니다। बुधबार रहेछ भने हिजो अझे हिजो 화요일 रहेछ हैन। र आज 수요일 हो भने 내일 भोलि 목요일 हुन्छ है। त्यसो भए हिजोलाई अझै भन्ने, आजलाई 오늘 भन्ने, 내일लाई भोलि भनेर रहेछ। अनि यो सोमबारदेखि हेर्नुभयो भने कहाँसम्म त खुमयोइल अथवा मन्डे टु फ्राइडे, यसलाई फ्यङइल भन्छ, ड्युटी डेज हो अथवा विक डेज भन्छ, काम गर्ने दिन हो। कोरियामा साप्ताहिक रूपमा 5 दिन काम गर्छ। र थोयोइल शनिबार र इरियोइल आइतबार चाहिँ यसलाई के भने त यो दुईटा डेटलाई छुमाल विकेन्ड भने हो है, सप्ताहान्त भन्छ नेपालीमा छुमाल। त्यसो भए हामीले के बुझ्नु पर्यो त साथीहरू, छुमाल अथवा छु भनेको हप्ताको, माल भनेको लास्ट हो हैन, छुमाल हैन, हप्ताको लास्ट दिनलाई छुमाल भन्छ। र फ्याङिल भनेको ड्युटी डेज हो, जुन हप्ताका दिनहरू भनेर भनिन्छ। यो कुराहरू बुझ्नु पर्यो। र यहाँदेखि यहाँसम्म सबैलाई के भने त मेल, हरेक दिन भने है, हरेक दिन मेल भनेर रहेछ। यसरी सात सब बारहरू सम्झिनु पर्यो। अनि हिजो भनेको अझे, ओनल भनेको आज, नेल भनेको भोलि, फ्यङिल भनेको ड्युटी डेज अथवा विक डेज र छुमाल भनेको विकेन्ड, अनि मेल भनेको दिनदिनै रहेछ। यसरी यी शब्दहरू याद गर्ने। चा फोसे हो टिप्समा छ मुसुन भने थाहा छ के हो मुसुन है। हामीले डब्लुएच क्वेसनमा 12वटा सिकेको थियौँ, अतक्के, मुसुन, म, वे, अन्जे, नुगु, नुगुरु, यी सब कुराहरू सिक्दाखेरि मुसुन भनेको कुनै पनि कस्तो खालको म्यङसा नाउनको अगाडि प्रयोग गरिन्छ भनेको छ हैन। मुसुन योइल कुन बार, मुसुनको अर्थ के हुन्छ त कुन भन्ने पर्यो है, कुन बार, मुसुन योइल है, मुसुन इल कस्तो काम, कुन कस्तो भन्नु पर्यो है। यहाँ कस्तो भन्न पनि सकिन्छ, हेरेर हामीले अर्थ दिने हो। मुसुनलाई जहिले पनि डब्लुएच क्वेसनमा मुसुन भनेको कुन कस्तो हो भन्न खोजेको हो। कुनै पनि बारहरू सोध्नु पर्यो भने मुसुनको प्रयोग गर्नुहोस् न भनेको छ है। 자, 무슨은 명사 앞에서요. 그 명사와 관련된 모르는 것에 대해 말할 때 사용한다 भनेको छ। कुनै पनि नाउनको पछाडि मुसुनलाई लगाउनुहोस् र मैले थाहा नभएको कुरालाई सोध्नु पर्यो, कुन कस्तो भनेर सोध्नु पर्यो भने मुसुनको प्रयोग गरिन्छ अरे है त। चा योगी फोसेयो, यहाँ हेर्नु है त। 일, 월, 화, 수, 목, 금, 토। 자, 일요일, 월요일, 화요일, 수요일, 목요일, 금요일, 토요일। छ, आज रहेछ 금요일, आज रहेछ 금요일 है, शुक्रबार रहेछ। त्यसो भए यहाँ हेर्नुभयो भने नम्बर 2 मा 일, 월, 화, 수, 목, 금, 토। त्यसो भए आज रहेछ 화요일। यो फिगर हेरेर तपाईलाई क्वेसन दिएको छ, त्यो क्वेसनको आन्सर गर्नुहोस्। 오늘은 अथवा 오늘이 무슨 요일이에요? यहाँ 무슨 कुन भने है, आज कुन बार रहेछ त? 오늘 금요일 भन्नु पर्यो। के भन्नु पर्यो? 금요일이에요 हो भने हो। त्यस्तै गरेर 내일이 무슨 요일이에요? 내일 कुन बार हो? भोलि कुन बार हो? आज 화요일 हो भने भोलि त पक्कै पनि 수요일 भन्नु पर्यो। त्यसो भए के भन्नु पर्यो यहाँ? 수요일 यहाँ, अनि यहाँ आज 금요일 भन्नु पर्यो हैन, 금요일। यसरी आन्सर दिनु पर्यो। यस्तै गरेर आन्सर दिने साथीहरू, ए आफै प्र्याक्टिस गर्नुभयो भने बुझिन्छ, अरूले प्र्याक्टिस गर्यो भने जसले प्र्याक्टिस गर्यो त्यहीले बुझ्छ। 그러면 자, 오늘 무슨 요일이에요? भन्दाखेरि 금요일이에요. 다음 내일은 무슨 요일이에요? भोलि चाहिँ कुन बार रहेछ त भन्दाखेरि 수요일이에요. बुधबार रहेछ है त। 자, 똑같이 하세요. त्यस्तै गर्नुहोस् है त, 똑같이 त्यस्तै गर्नुहोस्। 목요일 오늘, 월요일 오늘। 자, 오늘이 무슨 요일이에요? आज कुन बार रहेछ त? है, आज के बार रहेछ त? 목요일이에요 भन्नु पर्यो। के भन्नु पर्यो त? है, 목요일이에요। 목요일 रहेछ अथवा बिहिबार रहेछ। अनि नम्बर 2 मा जाउँ। 자, 내일이 무슨 요일이에요? भोलि कुन बार हो? आज 월요일 हो भने 내일 화요일입니다। के भने त? 화요일, 화요일 रहेछ, मङ्गलबार रहेछ। यसरी हामीले यो एक्सर्साइज गर्न सक्छौँ, इजिली गर्न सक्छौँ, गाह्रो केही छैन। अब जाउँ ए भन्ने के है। ओके, एलाई है यहीँ लेखिदिन्छु मैले, धेरै समय मैले लिँदिनँ है। एलाई समय नाउन भने है को पछाडि लगाइन्छ, पछाडि प्रयोग गरिन्छ लेख्नु पर्यो। मा भन्ने अर्थ लागे तापनि सबै समय नाउनमा, सबै समयमा अर्थ लगाउँदा आवश्यकता हेरेर ल्याउने है। मैले यसपछि गएर यहाँ लेख्ने है। ल मैले गर्ने नै भन्ने छ। एलाई समय नाउनको पछाडि प्रयोग गरिन्छ भने, ए समय नाउनको पछाडि प्रयोग गरिन्छ, यसको अर्थ मा भन्ने त लाग्यो हैन। त्यस्तो लागे तापनि सबै हैन, सबै समयमा अर्थ लगाउँदा, सबै समयमा अर्थ लगाउँदाखेरि आवश्यकता अनुसार नेपालीमा प्रयोग गर्नुहोस्, आवश्यकता अनुसार अर्थ लगाउनुहोस्। जस्तै हामीले साथी कति बजे जाने आज भन्दाखेरि 7 बजेमा जाने भन्दैनौँ हैन। मानौ मैले यहाँ 7 बजे जाउँ भने नेपालीमा, कोरियनमा लेख्दाखेरि 일곱 시에 खायो भन्यो।
कोरियनले त यहाँ ए को प्रयोग गर्यो, यहाँ हामीले ए को प्रयोग गर्यो भन्दैमा सबै ठाउँमा मा प्रयोग गर्नुपर्छ भन्ने छैन। त्यही भएर आवश्यकता अनुसार 7 बजे जाउँ भन्दा भयो, मा अर्थ नलगाइदा पनि भयो, नेपालीमा अर्थ लगाउँदाखेरि भन्न खोजेको होइन। जस्तै 2 घन्टामा सिद्धिन्छ भन्नु पर्यो, कुनै काम 2 घन्टामा सिद्धिन्छ भन्दाखेरि 2 घन्टाको पछाडि माको अर्थ लाग्यो, तर 2 बजेमा सिद्धिन्छ कहिले भन्दैन। त्यसै कारणले के भन्ने त घडीको समय छ जुन 1 to 12 घुम्छ जुन समय घडीको समय, त्यो घडीको समयको पछाडि कोरियनमा ए लागेको भए तापनि नेपालीमा अर्थ लाउनु परेन। र यदि फिक्स टाइम छ भने चाहे घन्टामा, चाहे हप्तामा, चाहे महिनामा, चाहे वर्षमा, त्यतिखेर ए को अर्थमा लगाउँदा राम्रो सुनिन्छ भन्न खोजे है त। त्यसैले मैले के लेखेँ त, आवश्यकता हेरिकन अर्थ लगाउनुहोस्। मा अर्थ त लाग्छ, कुरो सही हो, तर नेपालीमा ट्रान्सलेसन गर्दाखेरि राम्रो सुनिन्छ लगाउनुहोस्, अर्थ नभए भने नलगाउनुहोस् भन्ने हो। अब जाउँ, अब एलाई समय नाउनको पछाडि लगाए तापनि निम्न समय नाउनमा लाग्दैन है भनेको छ। फेरि यहाँ हेर्नुहोस् त, सिगान नाथानेनन समय देखाउने, नाथानेनन भनेको देखाउने भने है, समय देखाउने, समय देखाउने। अझै हिजो, उनल आज, नेल भोलि, चिगुम अहिले, तुङ इत्यादि है मा ए जोडिँदैन, ए प्रयोग गरिँदैन भने। यो पनि बुझ्नुपर्ने कुरा रहेछ। ए समय देखाउने नाउनहरू भए तापनि हिजो, आज, भोलि, अहिले इत्यादि इत्यादिमा चाहिँ ए जोडिँदैन भन्न खोजेको। जाउँ यहाँ हेर्नु भने एनन सिगानु लाथानेन मेङसावा खेरा भयो अत्तनिरी इरनानन्ते नाथानन्दा। मैले लेखिदिइसकेँ, यसलाई समय नाउनको पछाडि प्रयोग गरिन्छ होइन, कुनै पनि काम गर्ने समयलाई देखाउँछ भन्न खोजेको हो। चा वरियोइरे इरे हो है, सोमबार काम गर्छु भनेर रहेछ। र खुम्योइरे होइन, खुम्योइरे यङवारल फायो, शुक्रबारको दिनमा मैले के गर्छु त फिल्म हेर्छु। र छुमारे सियो विकेन्डमा आराम गर्छु भनेको छ है। यो भए पुग्यो। अब जाउँ हामी, अब बुझिहाल्नु होला, एलाई समय नाउनको पछाडि त प्रयोग गरिन्छ, नेपालीमा उपयुक्त सुनिन्छ, सरल सुनिन्छ, सहज सुनिन्छ, सुहाउँदो सुनिन्छ भने ए को अर्थमा लगाउनुहोस्, होइन भने ए को अर्थमा नलगाउँदा पनि फरक पर्दैन, यद्यपि कोरियनमा लगाए तापनि। आगे बढौँ। त्यसो भए खुरिमुल फोगो मुन्चाङुल सिसेयो भनेछ, चित्र हेरेर वाक्य बनाउनुहोस् न भन्यो है। तपाईँले केही गर्नु छैन, इजी एकदम। नम्बर 1 मा हेर्नुहोस्, यहाँ समय दिएको छ होइन, यहाँ समय दिएको छ, यसको पछाडि ए को प्रयोग गर्ने, अनि यहाँ भब दिएको छ, यसको पछाडि यसलाई प्रेजेन्टमा लैजाने, यसलाई प्रेजेन्टमा लैजाने। जस्तै इरियो इरे सियो भन्न पाइयो, आइतबारको दिनमा आराम गर्छ। हेर्नुहोस् त, हो कि होइन? यहाँ ए लगायो, इरियो इरे, अनि सिधालाई सियो बनायो, दा हटायो अनि चेन्ज गर्यो। यस्तै गरेर ह्वायो इरे फेङ्गोने खायो भन्नु पर्यो, मङ्गलबारको दिनमा हस्पिटल जान्छु भनेर रहेछ होइन। त्यस्तै गरेर मोग्यो इरे मियोङसिरे खायो भन्नु पर्यो होइन। मोग्योइलमा म मियोङसिल भनेको ब्युटी स्यालोनमा जान्छु भनेर छ ए। मोग्योइल भनेको बिहिबार भयो। थोयोइल शनिबारमा इल हादा इरहेयो काम गर्छु भन्नु पर्यो। यसरी हामीले समय दिएको छ, ए को प्रयोग गर्नुहोस् अनि पछाडिको भबलाई प्रेजेन्टमा लाउनुहोस् न, पास्टमा लगाए पनि भयो है, फ्युचरमा लगाए पनि भयो, यहाँ जे छ त्यही गर्नुपर्छ भन्ने छैन, तपाईँले बुझ्नु जरुरी छ है। अब जाउँ खुरिमुल फोगो चित्र हेर्नुहोस् र फोगिवा खाच्ची एक्जाम्पलमा जस्तै थेवा भनेछ है। चित्र हेर्नुहोस्, फोगिवा खाच्ची एक्जाम्पलमा जस्तै थेवा कन्भर्सेसन वानसँग सेयो पुरा गर्नुहोस् न भन्यो है। यहाँ छ वरियोइलमा सपिङ गरिरहेको छ अथवा छाङुल फोदा किनमेल गरिरहेको छ। ह्वायोइल मङ्गलबारमा यङवा फोदा फिल्म हेरिरहेको छ।
수요일 운동하다 व्यायाम गरिरहेको छ। 목요일 쉬다 आराम गरिरहेको छ। 금요일 은행에 가다 ब्याङ्कमा गइरहेको छ। 토요일 쇼핑하다 सपिङ गरिरहेको छ र 일요일 일하다 काम गरिरहेको छ। त्यसो भए सातवटा बारमा सात किसिमका काम एक्टिभिटिज गरेको देखाइरहेको छ। हामीलाई एक्जाम्पल यहाँ दिएको छ है। जस्तै 월요일에 뭐 해요? Monday के गर्नुहुन्छ है? मन्डे के गरिरहेको छ है? छाङ्गो सिजाङे खायो, बजार जान्छु भनेको छ। त्यसो भए यस्तै गरेर तपाईँले गर्नु पर्यो है। यस्तै गरेर तपाईँलाई एक्जाम्पलमा दिए जस्तै गरेर गर्नु पर्यो, आफै गर्नु पर्यो है। अरूको खुट्टामा उभियो भने त गयो त साथीहरू, बन्दैन त केही पनि, त्यो कुरा बुझ्नुहोस् है। 자, 그러면 1번 नम्बर 1 운동해요 भनेको छ हैन। 운동해요 कहिले रहेछ 운동 गर्ने? यहाँ रहेछ, यहाँ नम्बर 1, यहाँबाट म गएँ है त, नम्बर 1। त्यसो भए क्वेसन बनाउनुहोस्, 수요일에 뭐 해요 भन्नु पर्यो है। यो भनेको 수요일 रहेछ। एउटा एक्जाम्पल मैले गरिदिइहाल्छु, बाँकी आफै गर्नु होला होइन है। सुयोइल हो नि त, व्यायाम गरिरहेको छ नि त यहाँ हामीलाई आन्सरमा व्यायाम गर्छु भनेको छ नि त। त्यसो भए बुधबारको दिनमा रहेछ, अनि यहाँ लगाउनु पर्यो के त ए होइन, 수요일에। अनि डब्लुएच क्वेसन के भन्नु पर्यो, what question यहाँ छ नि त्यस्तै सेम होइन, म भन्नु पर्यो, म अनि हादाबाट हेयो, त्यही रहेछ क्वेसन, म हेयो। त्यसो भए 수요일에 뭐 해요 भन्दाखेरि 운동해요 है। यसरी गर्ने। ल यो एक्जाम्पल भयो, तपाईँले अरू आफै गर्नुहोस्। जस्तै मानौ यहाँ दिएको छ 수요일에 뭐 해요 है, 운동해요। यहाँ 쇼핑해요, 토요일에 뭐 해요 शनिबार के गर्नुहुन्छ होइन, 쇼핑해요। 은행에 가요 ब्याङ्कमा जान्छु। 금요일에 뭐 해요 भन्नु पर्यो, 금요일मा के गर्नुहुन्छ र 영화를 봐요। त्यसो भए के भन्नु पर्यो त है, 영화 फिल्म कहिले हेर्ने, 화요일에 뭐 해요 भन्नु पर्यो होइन। 화요일मा मङ्गलबारको दिनमा के गर्नुहुन्छ, 영화를 봐요। यसरी जस्ट स्पिकिङ प्र्याक्टिस गर्नुहोस्, बनाउनुहोस् है। धेरै बोल्यो भने धेरै आउँछ, बोलेन भने त जिब्रो लटपटिहाल्छ नि। 자, 그러면 우리 대화 1로 가야 되죠, 이제. है, 대화 1부터 해야 되죠. 자, 갈로ले भन्छ 푸캄씨 주말에 뭐 해요? 자, 푸캄 토요일에 한국어 공부해요. 일요일에 운동해요. 칼로ले फेरि 오늘은 뭐 해요? फेरि छ। 자, 푸캄ले 오늘은 영화를 봐요. 자, simple conversation. 푸캄씨 अस्तिको क्लासमा भनेको थिएँ, हिजो क्लासमा जी भने हो है। फुकामजी 주말 भनेको विकेन्ड हो है, सप्ताहन्तमा यहाँ छ है विकेन्ड। विकेन्डमा म हेयो के गर्नुहुन्छ भन्दाखेरि फुकामले 토요일 शनिबारको दिनमा 한국어 कोरियन भाषा कोरियन 공부해요 अध्ययन गर्छु है। मैले शनिबारको दिनमा कोरियन अध्ययन गर्छु रे। 일요일에 운동해요 के गर्छु त, एक्सर्साइज गर्छु। आइतबार चाहिँ म व्यायाम गर्छु। 자, 오늘은 뭐 해요? आज चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि 오늘은 영화를 봐요। आज म फिल्म हेर्छु रे है। यो रहेछ डेली रुटिन होइन, डेली रुटिनको बारेमा दिइरहेछ। 한번 들어보시지요। एकचोटि सुनौ न है त, एकचोटि होइन दुईचोटि सुनौ।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
Yes. 자, 다시 한번. 푸캄씨 주말에 뭐 해요? 푸캄지 주말마 위켄드마 뭐 해요? के गर्नुहुन्छ? 자, 토요일에 한국어를 공부해요. शनिबारको दिन कोरियन भाषा पढ्छु। 일요일에 운동해요. है, आइतबार म व्यायाम गर्छु। 오늘은 뭐 해요? आज के गर्नुहुन्छ त? 오늘은 영화를 봐요. आज चाहिँ म फिल्म हेर्छु रे। आज फिल्म हेर्छु। 자, 다시 한번 들어봅시다.
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요.
일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
ओके है, ओके, केही क्वेसन छ, हामी क्वेसनमा जाउँ त। फुकाम छुमाल खेबेकुन 무엇입니까? फुकामको विकेन्डको प्लान के हो भनेको छ है। खेबेक भनेको प्लान, योजना भन्नु पर्यो है। फुकाम भन्ने साथीको छुमालको विकेन्डको योजना के रहेछ त हैन? फुकामको शनिबार कोरियन भाषा पढ्छु रे यहाँ दिएको छ। त्यसपछि गएर आइतबार व्यायाम गर्छु। त्यसो भए के रहेछ त? हानगुग खङ्गुहागो उन्दुङहामिदा, कोरियन भाषा पनि पढ्ने रे, व्यायाम पनि गर्ने रे। नम्बर 2 क्वेसन जाउँ, यो त अलरेडी सल्भ भइसक्यो। खाल्लोनन मोसुल हालकमिका, खाल्लो है, खाल्लोले त केही पनि छैन त, खाल्लोले आज के गर्नुहुन्छ भनेर सोधे पो हो नि हैन। तर खाल्लोको त आमुकत्तो आनामिदा, केही पनि गर्नुहुन्न भन्नु पर्यो। त्यसो आमुकत्तो आनामिदा, केही गर्नुहुन्न खाल्लोले हैन। खाल्लोको त प्लानै छैन, खाल्लोले त क्वेसन गर्ने प्लान छ जम्मा। चा सल्भ। फुकामुन ओनल मोसुल हालकमिका, हालकमिका है, यहाँ मैले लौल कम्निदा कम्निका लगाएपछि फ्युचर हुन्छ, योजना प्लान भनेर चाहिँ सिकाएको थिएँ नि तपाईँलाई फ्युचर टेन्समा पढ्दाखेरि हैन। उनीहरू म हे भन्दा उनीहरू 영화를 볼 겁니다 भन्नु पऱ्यो। आज फिल्म हेर्ने प्लान छ अरे, 영화를 볼 겁니다, आज फिल्म हेर्ने प्लान छ। फुकामुन अझै 운동할 겁니까, 언제 운동할 겁니까? फुकामले व्यायाम कहिले गर्ने रे? फुकामले कहिले गर्ने छ व्यायाम? 일요일에 운동하다, 일요일에 합니다। के त आइतबार गर्नुहुनेछ भन्नु पऱ्यो है त। यसरी हामीले क्वेसनहरू, क्रस क्वेसनहरू गर्न सक्छौँ है, क्रस क्वेसनहरू गर्न सक्छौँ। बुझ्नुभयो होला नि साथीहरू, थेवा इलबाट यहाँ ब्लू अक्षरमा हेर्नुहोस् त, एमा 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 यङवा भनेको फिल्म रहेछ। अब हामी जान्छौँ छेसिथेन 표현을 활용하여 대화해보세요। जस्ट यहाँ हामीलाई केही शब्द दिएको छ है, यो हामीले युज गर्दैनौँ, यो युज गर्छौँ। यो युज गरेर हामीले के गर्छौँ त? कन्भर्सेसन। यो हामीले गर्दैनौँ, यसको सट्टामा हामीले यसलाई युज गरेर कन्भर्सेसन गर्छौँ भन्न खोज्या। थोयोइरे म हे हो भन्दाखेरि हामीले के भन्नु पर्यो त? इरियोइरे म हे हो, आइतबार के गर्नुहुन्छ भन्दाखेरि सिधा सिअयो भन्नु पर्यो, उन्दोङ हेयो भन्न पाइएन है, यो भन्न पाइएन। के भन्नु पर्यो त? सिअयो, आराम गर्छु भन्नु पर्यो। निच्छानान सिनन, फेरि यहाँ यो मिस्टेक है, इरियोइरे म हेयो हो। निच्छानानजी आइतबार के गर्नुहुन्छ? निच्छानान सिनन इरियोइरे म हेयो, निच्छानानले आइतबार के गर्नुहुन्छ भन्दाखेरि छनन योरी हेयो भन्ने होइन, टेलिभिजनुल फायो भन्नु पर्यो। छनन टेलिभिजनुल फायो, मैले चाहिँ टिभी हेर्नेछु भने। यसरी हामीले तल दिएको अथवा तल निर्दिष्ट गरिएको अथवा तल बताइएको अथवा राखिएको शब्दलाई चेन्ज गरेर कन्भर्सेसन गर्नुहोस् न भनेको छ। यहाँ छ उईको उच्चारण है। उईको बारेमा हामीले योभन्दा अगाडि पनि सिकिसकेका छौँ नि साथीहरू, थाहा छ नि हैन। जस्तै उइजा हैन, अनि त्यसै गरेर उइसा, भवेलमा सबैभन्दा सुरुमा आयो भने उईको प्रयोग गर्छौँ, उई भनेर प्रोनाउन्सिएसन गर्छौँ। त्यस्तै गरेर हामीले कुनै पनि कन्सोनेन्ट पछाडि आयो भने के त ईको प्रोनाउन्सिएसन गर्छौँ भनेर पहिला सिकेका थियौँ। यहाँ पनि सेम त्यही कुरा हो है त। जस्तै नानमारे छत अम्जुल इ वे ए उइनन उई तोनन इरो फारुमान्दा भनेको छ। कुनै पनि शब्दमा, यसले भन्न खोज्या के त, कुनै पनि शब्दमा, म यहाँ नोट गरिदिन्छु, सब यो नहेरौँ, नोट हुन्छ है। कुनै पनि शब्दमा पहिलो शब्द बाहेक छोडी पछिल्लो, पहिलो शब्द छोडी नभनौँ, पहिलो अक्षर छोडी भन्नु पर्यो है त। अक्षरको कुरो हुन्छ यहाँ। पहिलो अक्षर छोडी पछिल्लो अक्षर, त्यसपछिको अक्षरमा भवेल उईलाई उई उई भने है, उई वा ई मध्ये कुनै एक उच्चारण गरिन्छ। ल, त्यसो भए हामीले के बुझ्नु पर्यो त? कुनै पनि वर्ड छ, कुनै पनि शब्द छ, छुई छुई जे भने भयो, कुनै पनि शब्द छ, पहिलो अक्षर छोडेर, यो अक्षरलाई छोडेर पछिल्लो अथवा त्यसपछि आउने अक्षर, यहाँ आएको अक्षर है, त्यहाँ आएको अक्षरमा भवेल उईलाई, यो उई भवेललाई उई उई अथवा ई को प्रोनाउन्सिएसन गर्नु भन्न खोजेको है। अब यहाँ जाउँ, हामी सुन्न सक्छौँ। छु उई भने पनि हुन्छ, छु ई भने पनि हुन्छ। छुई भनेको ध्यान भने हो, कस्तो त ध्यान दिने कुराहरू हुन्छ है, मैले लेखिदिन्छु। छुई भनेको ध्यान दिनु भने हो, यहाँ नाउन हो, तर चाहिँ मैले ध्यान दिनु लेखेँ त केयर भने हो है, अलिकति सजग भने हो, के रहेछ त सजगता हुनु। खाङ्गी भनेको लेक्चर, खाङ्गी आधा लेक्चर दिनु भने हो। यही भनेको शिष्टाचार, यही भनेको शिष्टाचार। साराङे साराङवी जे भने हुन्छ है, माया, साराङ माया हो। उरी ये हाम्रो भने है। यसरी हामीले के गर्न सक्छौँ त? अनि यहाँ अर्को पनि छ, छोसाए इनन उई तोनन एरो है। यदि कुनै पनि छोसा छ, सिलेबसहरू छ है, पार्टिकल्सहरू छ, कुनै पनि पार्टिकल्सहरू छ, त्यो पार्टिकल्समा उईलाई उईको प्रोनाउन्सिएसन पनि गरिन्छ, ए को प्रोनाउन्सिएसन गरिन्छ भन्न खोज्या। ओके, त्यो कुराहरू बुझ्न ल। अब हामी जाउँ, सुनौ यसलाई अनि अगाडि जाउँ है त।
1. 주의,
छुई,
주의,
छुई,
강의,
खाङई,
강의,
खाङई,
예의,
येई,
예의,
येई। Number 2,
이, 사랑의,
साराङई,
사랑의,
साराङए,
우리의,
उरीई,
우리의.
उरीए। यसरी हामीले के त, हामीले कुनै पनि शब्द छ, शब्दमा पहिलो अक्षर छोडेर पछिल्लो अक्षरमा उईलाई उई अथवा ई को प्रोनाउन्सिएसन गरिन्छ भने पार्टिकल्सहरू छ हैन, पार्टिकल्सहरूमा उईलाई के त उई अथवा ए को प्रोनाउन्सिएसन गरिन्छ भनेर बताएको छ। यो तपाईलाई उईको प्रोनाउन्सिएसन कसरी गर्ने भनेर त्यति महत्त्वपूर्ण छैन है। अब हामी जान्छौँ अभि ई नाल्चा ख्वाल्लेन अभि डेटसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्छौँ। यहाँ हेर्नुहोस्, जनवरी फेब्रुअरी दिएको छैन, मैले अहिले भनिहालेँ जनवरी फेब्रुअरीलाई हामीले के त है इल ई साम सा ओ युक छिल फाल खु सिप सिप इल सिप ई सिनो अङ्कको पछाडि के जोड्यो भने त वल जोड्यो भने 12 महिनाको नाम हुन्छ भनेर हामीले बेसिक क्लासमा पढाएका थियौँ। त्यसो भए जाउँ, नाल्चा भनेको मिति, ख्वाल्यान भनेको सम्बन्धित, अभि भनेको शब्दहरू अथवा मितिसँग रिलेटेड वर्डहरू भनेको छ। यहाँ छ यो सावल ताल अथवा सावल अप्रिल महिना, इबन ताल यो महिना भन्दो रहेछ। इबन भनेको यो, भनेको महिना, इबनदाल भन्ने, इबनदाल यो महिना, इबनदाल। अनि योभन्दा अगाडिकोलाई छिनान गत महिना भनेर छ, छिनानदाल भनेको गत महिना। र यस पछाडि आउनेलाई थाउम अर्को दाल महिना, थाउम दाल भन्ने अर्को महिना। त्यसो भए इबनताल यो महिना, छिनानदाल गत महिना र थाउमताल यो महिना, अर्को महिना भनेर रहेछ भने वल मन्थ रहेछ, इरुवल, इवल, सामल, सावल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिवल, सिपिरोल, सिपल। बुझ्नुपर्ने कुरा के रहेछ एउटा यहाँ हेर्नुहोस् त है, युक वललाई युवल सर्ट फर्ममा युज गर्दो रहेछ, त्यो एउटा बुझ्नु होला है। यो युक वललाई युवल र सिप वललाई सिवल सर्ट फर्ममा युज गर्दो रहेछ, त्यो कुराहरू बुझ्नु होला। त्यो 12 महिनाको नाम हामीले अलरेडी पढिसकेका छौँ। शब्दहरू चिनान्दाल भनेर गत महिना, इबन्दाल यो महिना र थाउमताल अर्को महिना रहेछ। र त्यस्तै गरेर यो छिनान भनेको जाने गत, चु भनेको हप्ता, छिनान्जु गत हप्ता, इबन यो चु हप्ता, इबन चु यो हप्ता र थाउम अर्को, थाउम चु अर्को हप्ता रहेछ है। यहाँ इरोइल, वरोइल, 화요일, 수요일, 목요일, 금요일, 토요일 पनि दिएको छ हैन। यी सबै कुराहरू यहाँ दिएको छ। र त्यसपछि गएर ओनल टुडे आज 14 तारिक रहेछ है त। ओके, फेरि एकचोटि छिनान भनेको गत भने बितेको भने, इबन भनेको यो, अनि थाउम भनेको अर्को। यसको पछाडि ताल दाल लगाउनु भयो भने महिना भयो, गत महिना यो महिना। छु लगाउनु भयो भने हप्ता भयो, छु भनेको हप्ता रहेछ है। यसरी सिम्पल भाषामा है, गत, छिनान, इबन यो र थाउम अर्को पछाडि छु लगाउनु भयो भने हप्ता भयो, ताल लगाउनु भयो भने महिना भयो है। यसरी हामीले बुझ्न सक्छौँ। अगाडि जाउँ, जस्तै जाउँ। सुच्चा भनेको नम्बर रहेछ। हामीले इल, इ, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप, सिप, इल, सिप, इ हैन। अनि सिप साम सिप सा हुँदै हामीले त्यो त सिनो अङ्क हामीले पढेका थियौँ नि हैन, इ सिप साम सिप हुँदै गयो है। यहाँ हेर्नुहोस् त छाङन्यान, यसलाई हामीले पढ्दाखेरि है छाक्न्यान भन्ने होइन है, के भन्ने त है छाङन्यान भन्ने, छाङन्यान प्रोनाउन्सिङ गर्दै छाङन्यान भन्ने है। यो गलाई ङको टुन गर्ने। लास्ट इयर अन्जे कहिले खेक खेक भइहाल्यो, ओरे भन्ने, ओरे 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 यो वर्ष सेङ्गिल बर्थडे भइहाल्यो। मियकुक भनेको सिविड सुप, समुद्रको लेउको सुपलाई भन्छ सिविड सुप। नेन्यान भनेको नेक्स्ट इयर अर्को वर्ष रहेछ भने छिङ्गु भनेको साथी रहेछ है। त्यस्तै गरेर जाउँ, अन्जे कहिले म्यदल, म्यदल भने चाहिँ म्यदल है कति महिना, म्यच्छिल कति तारिक। अन्जे म्यदल म्यच्छिरुन सिगानिना समय वा नाल्चा मुरुल्ते डेट सोद्धाखेरि प्रयोग गरिन्छ भनेको छ है। ओके, अन्जे म्यदल म्यच्छिल, अन्जे कहिले, म्यदल कुन महिना, म्यच्छिल कति तारिक, समय सोध्नु पर्यो भने यसलाई प्रयोग गर्नुपर्छ भनेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के रहेछ त है, यो छाक्न्यान भन्ने होइन, छाङ्न्यान, छाङ्न्यान भन्ने है। जाउँ, कुरिमुल फोगो थेवारल वानसँग सयो, चित्र हेर्नुहोस्, कन्भर्सेसन पुरा गर्नुहोस् न भनेको छ। त्यसो भए चित्रमा हेर्नुभयो भने जुनको 21 है, इरुवल, इवल, सामोल, सावल, ओवल, युवल, के रहेछ त युवल, इसिप इल हैन। उनीहरू मेदल मेछिरियो। आज कति महिनाको कति तारिक हो भन्दाखेरि उनीहरू युवल इसिप इरिरियो भन्नु पर्यो। युवल इसिप इल भनेको जाने 21 हो नि त। त्यस्तै गरेर जाउँ है, फाल इल इ साम सा ओ युक छिल फाल, फारवल छिरिल भन्नु पर्यो। उनीहरू मेदल मेछिरियो। आज कति महिना कति तारिक भन्दाखेरि फारवल छिरिल। त्यसै गरी 오늘 몇 월 며칠이에요 रे 10월 21일이요 र 3월 15일이에요। यसरी हामी गर्न सक्छौँ है त। हेरौँ त अब आस आसको प्रयोग। पास्ट टेन्स हामीले पढ्यौँ है, पास्ट टेन्स हामीले पढ्यौँ। जस्तै जसरी ओआ अथवा उऐ हुँदाखेरि हामीले प्रेजेन्ट टेन्समा उऐ हुँदाखेरि अयो लगाएको थियौँ नि, ओआ हुँदाखेरि आयो लगाएको थियौँ नि, हादा भए हादालाई हटाइन्छ, हेयो लगाएको थियौँ प्रेजेन्ट टेन्समा। त्यस्तै गरेर ओआ हुँदाखेरि आसयो हैन, उऐ हुँदाखेरि असयो र हादा भए हेसयोको प्रयोग गर्छौँ। सेम हामीले पास्ट टेन्सको बारेमा सिक्यौँ हैन, अस आस अनि हेसयो भनेर पढ्यौँ। जस्तै छौ छादा छासयो सुते, मक्ता मगसयो खाए, इरहादा इल हेसयो काम गरे। यसरी अब हामीलाई बुकमा दिँदाखेरि कसरी दिन्छ भने ख्याल गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ ड्यास छ एउटा, यहाँ पनि ड्यास छ। यो ड्यासको मतलब भिएसटी भने भब स्टिममा लाउनुहोस् होला। भब स्टिममा भवेलहरू ओ र आ छ भने आसको प्रयोग गरेर फेरि यहाँ ड्यास छ नि एउटा, होइन ड्यास छ नि, यहाँ अयोमा इन्डिङ गर्नुहोला वा सुम्निदामा इन्डिङ गर्नुहोला, तपाईँको विचार केही फरक पर्दैन होइन, अयोमा अथवा सुम्निदामा प्रयोग गर्नुहोला भन्न खोजे है। त्यसो भए यहाँ भिएसटी को पछाडि अनि अस अनि अयोमा वा सुम्निदामा प्रयोग गर्नुहोला भन्न खोजे हो। त्यस्तै हादा छ भने यहाँ हादा भव छ भने यो हादा भवलाई हटाइदिनु होला अनि हेसयो अथवा हेसुम्निदा बनाउनु होला है भन्न खोजेको थियो। ड्यासको अर्थ त्यही हो। तपाईँले पास्ट टेन्सको बारेमा अलरेडी सिकिसक्नु भएको छ र तपाईँले फेरि पनि त्यसलाई गएर प्रेजेन्ट टेन्स सुरु ग्रामरको इन्ट्रोडक्सन दिइरहेको छ नि, भब के हो, भब स्टिम के हो, भबका प्रकार कति हुन्छन्, कोरियनमा भबका कति प्रकार हुन्छन् भनिसकेपछि हामीले अयो, आयो, हेयो अथवा असयो, आशयो र हेसयोको प्रयोग कसरी गर्ने भनेर तपाईँलाई एउटा एक दिनको, दुई दिनको, तिन दिनको क्लास छ बेसिक क्लासमा, आजभन्दा 20 दिन अगाडिको क्लासमा गएर हेर्नु होला, त्यहाँ सबै छ है त। यहाँ छ अस आसलाई थोङ्सामा एक्सन भबमा र ह्यङयङसा क्वालिटी भबमा है सबैमा प्रयोग गरिन्छ भनेछ। बुद्ध इरना साङवाङ है, इरिना साङवाङ कुनै पनि एक्टिभिटिजहरू, काम, कुनै पनि अवस्था जुन इमी इरनासम्म अलरेडी घटिसकेको कुरा, इमी भनेको पहिल्यै भने हो, इमी भनेको पहिल्यै, इरनात्ता भनेको घटना घट्नु, कुनै काम भइसकेको कामलाई नाथा निन्दा देखाउँछ। अथवा असासको प्रयोग गर्नु, हेसको प्रयोग गर्नु भनेको विगतमा भएका घटनाक्रम जुन अलरेडी घटिसक्यो त्यसलाई देखाउँदाखेरि प्रयोग गरिँदो रहेछ। हामीले भब स्टिमको भवेल हेर्छौँ, भब स्टिमको अन्तिम भवेलहरू ओआ छ भने आस, अनि उ अ इ छ भने अस र हादा छ भने हादालाई हामीले हटाउँछौँ र हेसको प्रयोग गर्छौँ। यहाँ अयोमा इन्डिङ गर्छौँ है साथीहरू, अयोमा अथवा सुम्निदामा जेमा इन्डिङ गरे पनि हुन्छ। यसरी पास्ट टेन्सको बारेमा यहाँ दिएको छ। ल अब जाउँ, यहाँ हेर्नुहोस्, छाङ्न्यने हानगुगे भाषा हो रे। छाङ्न्यने भनेको गत वर्ष, यहाँ अहिले भर्खरै पढेको ए पनि लगाएको छैन, गत वर्ष हाङ्गुगे कोरियामा वासयो आए, म गत वर्ष कोरियामा आएको हो भने चाहिँ अझै पाङुल मगसयो हिजो ब्रेड खाएँ भने, पाङ भनेको पाउरोटी ब्रेडलाई भन्छ। छिनान्चुए सोपिङ हेसयो गत हप्ता मैले सपिङ गरेँ भनेको छ। यसरी यहाँ ओदा आउनु है, यहाँ यो भव ओदा थियो, ओदामा वासयो आए, अनि यहाँ मक्ता खानु थियो, मक्तामा मगसयो खाएँ, र यहाँ सोपिङ हादा है। सोपिङ हादा भन्ने थियो, सोपिङ हेस्सयो, हादालाई हेस्सयो बनाएर पास्ट टेन्समा लगाएको छ है। यसरी जहिले पनि यो डबल स आउनु भनेको पास्ट टेन्स हो भनेर बुझ्नु पर्यो है। जहिले पनि डबल स आउनु के रहेछ त? पास्ट टेन्स रहेछ। जाउँ 그림을 보고 문장을 완성하세요. चित्र हेरेर वाक्य बनाउनु छ। हिजो कम्पनी जानुभएछ साथी हैन, घरबाट कम्पनी जानुभएछ। त्यसो भए अझै के त 출근했어요 वा 회사에 갔어요? जे पनि हुन्छ, 회사에 갔어요. हिजो कम्पनीमा गएँ। हिजो कफी पिएँ, 커피를 마셨어요. हिजो 커피를 마셨어요. Coffee पिएँ हैन। अझै के त 텔레비전을 봤어요. हिजो टेलिभिजन हेरेँ र अझै 일했어요. काम गरेँ भन्नु पर्यो। हिजो काम गरेँ, यस 일했어요. यस्तै गरेर तपाईँले फिगर हेरेर पास्टमा कन्भर्सेसन गर्नुहोस् न भनेको छ। त्यस्तै गरेर 그림을 보고 보기와 같이 대화를 완성하세요 रे। चित्र हेर्नुहोस् र एक्जाम्पलमा जस्तै कन्भर्सेसन गर्नुहोस् न। पाँचौँ महिनाको मे महिनाको ओवलताल थाल्लेकिमिदा, पाँचौँ महिनाको क्यालेन्डर रहेछ हैन। जस्तै 5 महिनाको 27 तारिक के गर्नुभयो? ओवल इसिपछिरिरे मोहेसयो। 5को 27मा साथीहरूले के गरेछ यहाँ है, 5को 27मा के गरेछ त हैन? सपिङ हेसयो, सपिङ गर्यो। त्यसो भए तपाईँले क्वेसन गराउनुपर्छ अब हैन, कुन महिनाको कहिले के गर्नुभयो। जस्तै मानौ है ओवल सिपिरे मोहेसयो भन्नु पर्यो है। ओवल सिपिरे मोहेसयो भनेर मैले सोधेँ भने 5 महिनाको 10 तारिक के गर्नुभयो त? यहाँ त चा युगिलबाट रहेछ। ओवल युगिरे मोहेसयो, 5 महिनाको 6 तारिक के गर्नुभयो त? 5 महिनाको 6 तारिक, 5 महिनाको 6 तारिक के गरेछ उसले? 영화 봤어요 भन्नु पर्यो हैन। के भने त? 영화 봤어요। यस्तै गरेर ओवल सिपिल मोहेसयो 운동했어요। अनि त्यस्तै गरेर छिनान्चु 화요일에 मोहेसयो। छिनान्चु 화요일 भनेको मङ्गलबारको दिन रहेछ। छिनान्चु 화요일, 화요일 कहाँ छ? वल 화요일 यहाँ छ है। 화요일 के गर्नु त? 한국어 공부했어요. कोरियन भाषा पढेछ हैन। यसरी गर्नु। अझै मोहेसयो हिजो के गर्नुभयो त? यसरी गर्न सकिन्छ है त। 자, 오월 6일에 영화 봤어요. हैन। अनि 오월 10일에 뭐 했어요? है त। अझै 뭐 했어요? हिजो के गर्नुभएछ? 요리했어요. त्यस्तै 운동했어요. र हामीले 공부했어요. अध्ययन गरे भनेर भन्न सक्नुहुन्छ। 자, ओके, अबको पालो हाम्रो थेवा ई को पालो हो, तर नेक्स्ट भोलिको क्लासमा हामीले थेवा ई पढ्छौँ। आज हामीले दुईटा ग्रामर पढ्यौँ। दुईटा ग्रामरमा एउटा रहेछ ए को प्रयोग, जुन समय नाउनको पछाडि प्रयोग गरिन्छ र आवश्यकता अनुसार अर्थ लगाइन्छ भन्ने अर्थमा, र अर्को हामीले पढ्यौँ अस आस अथवा पास्ट टेन्स बनाउन सिक्यौँ। हामीले यसपछि थेवा ई पढ्छौँ। थेवा ई पछि हामीले छङ्बो र मुना पढ्छौँ र इपिएस टपिक भोलिको क्लासमा। के आज कतिको बुझ्नुभयो केही जानकारी गरौँ है त। Thank you, नमस्ते, बाई बाई।